फाइनली भाइ बुहारी फर्किँदै हुनुहुन्छ। उहाँहरूको लागि चाहिँ मेजमान लोकल भाले यहाँ हाम्रो चाहिँ ढलाइ भएको छ आज।
लोकल। निकै महँगो रहेछ, वेटिए रहेछ।
लोकल भाले, लोकल भाले
मा ठुलो खालको कान्छ।
अँ आमा।
ढलाइ भएको छ यहाँनिर चाहिँ एकदमै क्वाक क्वाक
ओको नमलो भर्खर होला लो ए।
अँ रहेछ।
क्वाक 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 गर्ने लोकल भाले मेजमान
आमा रातो भाले युङ्ने युङ्ने होला नि हो। रातो भाले युङ्ने मरो नि।
बनाउने चाहिँ भाइ नै हो है।
तर कान्छ बहिरो साचान किन को ngik मरो नि।
अँ आमा।
किन त उङ्कङ चाना चाङा तर को लोकल वाना ngik मरो उङ्कङ हो फेरि उङ्कङ छ मन ngik म।
कुकरमा बनाउनु पर्छ होला आमा।
भर्खर मान्दिने यो।
ओ भर्खर ऊ यहाँ हो।
भर्खर हो यहाँ।
आका।
ठुलो खालको पो त भाले छैन।
त्यो उसको बाउ होला नि त।
अँ त्यो ठुलो देख्दैन, 5 केजी जति।
बिरुवा।
उनका चाहिदिने भने कान्छ ओको मसिनो वारा न।
अँ।
गिर्जा अडिन पामा।
ए
गिर्जा अडिन आछ सायद यी अन बङ्को वा न मलाई गिर्जा अन कङ। म को म मा खारा कान्छ म यो दिशा चोखा टोर लामान चाहिँ अन ओटा रक्सी अकपट्टि अमक बिजल छ देखि।
4 केजी।
अँ।
योक्सी खामान खा उनका चला दि। दिशा दिरो खाटु छ नि। कि म फोप्तु चोरा छ। गिर्जा अन कङ कान्छ।
उक्कोसँग यो अर्को वेटी छ छिपे माली
अँ म त्यो अचु
यो त अझै 5 केजी हुने भाले नि हो।
निकाल्नु।
म त्यो अचु दिन पाङा झन् ठुलो मलो न कान्छ।
दुई भान रक्सी पार्नु भएको आमा आज?
एक भारी
होइन है कान्छ। एक भान त्यो
साइबाले अर्को खालको त्यो लास्टको उयो निकाल्नु भएको कि, तर त्यसै राम्रो झर्छ नि, पानी हुँदैन।
निकालेर त्यो अर्को थापेको।
कसरी झार्नु भएको?
निकालिसकेर पानीभित्र उयो हुँदैन खरो।
रङ परि गर्छ नि।
योमा त फेरि अदुवै मात्र हाल्दा पनि खतरा मिठो हुन्छ क्या लोकलमा त।
तर लुत्यो होला नि कान्छ नि।
आमा निकै वेटी छ।
लु मकै न पाउँछ न कान्छ लु त खाउँ मकै पेटीभरि रिमा।
बलियो हुन्छ है यहाँ हाम्रो घरको त कुखुराहरू
अँ
अरूको भन्दा।
अचाउन अचा नि चानो सु कि बसु खोलेर पार्नु। म त्यहाँ झन् झन् म खायो कि त एउटा निरहेन
के छ
ल त साथीहरू, हेर्दा हेर्दै मेरो भाइ बुहारी अनि भदाको घर जाने दिन पनि आयो, फर्किने दिन। सधैँभरि अब मैले यहाँ घरमा राखेर हुँदैन, दिदीको घरमा एक दुई दिन पाहुनाको रूपमा आएको थियो उनीहरू चाहिँ। तर मैले चाहिँ अलिक दिन काम पनि सघाइराख, आलु खन्ने सिजन छ हाम्रोतिर, अनि अलिक दिन काम पनि सघाइराख भनेर मैले रोकेको थिएँ। अनि आज चाहिँ 14 गते, साउन 14 गते फर्किँदैछ भाइहरू चाहिँ। करिब 18-20 दिन बस्यो मेरोमा। सो आज चाहिँ भाइहरू जाँदैछ। अनि त्यही हो, भाइहरूको लागि चाहिँ त्यो केही कोसेलीहरू हुन्छ नि त, अनि ओह्रालो झार्नुपर्छ हो, अनि रोडसम्मको लागि। अनि त्यही भएर म चाहिँ के के को भारीहरू बोकेर तल झरेको छु।
कुकुर भुकेको कस्तो साह्रो डर्छु
फर्किँदैछ आज त मेरो भदै केटा पनि नि। ल आऊ,
हौ, जिउै दुख्यो त्यसलाई बोकेर।
फर्किँदैछ। यहाँ हाम्रो दिदीले चाहिँ चिया पिलाएर पठाउनु हुने रे जाने बेलामा।
दिदी र आमा यहाँ त नि दिनै पछि पो त।
त्यही
तल हौ ऊ टुलहरू देऊ न।
यो छ हाम्रो अकबरे खोर्सानी, यो चाहिँ तल कोसेली पठाइदिँदै गरेको रातो रातो अकबरे खोर्सानी लाग्यो है।
हुन्छ, आफै तानेर बोकिदिन्छु। एकछिन गल्यो।
त्यहाँको बाटो जान्थ्यो होला अघि कहिले, तर बाबा लामा बस्नु भएर।
छबीबाट पठाउँदा नि हुने होला नि।
प्याक छ अरे आज, त्यही माथि यता चिसोपानीबाट जाने
ए
ल्याउनु भएको लान्थ्यो।
फर्किँदैछ है भाइहरू चाहिँ। मोटे पनि अब गर्मीमा पुगिस्, अब चाहिँ सानो गर्मी होइन यो, त्यो यो बाटो हिँडेको छैन, हिँड न।
हामी फेरि कुन बाटो आयौँ? भैँसीहरू
भारी चाहिँ कसिँदैछ यहाँनिर
लोक्टाको ए लोक्टाको मात्र।
मधेस जानेहरू भाइहरूको यो भारी, यो आलु, यो आलुको बोरा, यो पनि आलुको बोरा, अनि अरू यो जेब्रातिर के के छ, घिउ रक्सी हरेक हरेक झोलाहरूतिर चाहिँ लुगाइ मात्रै हो।
अब कहिले होला हाम्रा भेट?
अनि अब अहिले सिजन यही हो आलुको, आलु मात्र कोसेली हुन्छ हो।
मर्चा एउटा एउटा उ गरेर प्याक गर्दा पनि प्लास्टिक बिना फेरि फुटिजान्छ होला।
अनि आलु भारी हुन्छ, बोक्न नि मान्दैन, लगिदिन्छ होला। यति त दुईजना छ, दुई बोरा त ठिकै हुन्छ।
बाजु म तानिदिनु त
यहाँ मोटे चाहिँ बोक्दैछ आन्टीले।
बाबा यसरी बोरा पक्रेर बसिरहेको त होला नि, यो यताउति सार्नु सकिँदैन, गाडी आउँछ सोध भने मात्र हो, नत्र त बसेको बस्यो होला होइन।
ल अब चाहिँ हिँड्न आँट्यो।
त्यसले नै हालिदिन्छ।
ल लाग्यो अब चाहिँ। पस न। छेउमा बस्ने अरे त्यहाँ, तिमी छेउमा बस न। गयो। लाग्यो साथीहरू पछाडि। पानीपुरी फुलाउँदैछ सिमरन बहिनीले। अन्त तल एउटा पानीपुरी पनि जलेछ भकभक। यहाँ एक डालो छ। सिमरन बहिनी चाहिँ यहाँ पानीपुरी मजा फुलाउँदैछ।
पानीपुरीले जली गयो भने लाँदैनन् होला कसैले, होइन छेम्बी?
अनि अहिले चाहिँ पानीपुरी खाने भनेर
पुचैहरूले लाँदैन होला मलाई।
पुरी तार्दैछ सिमरनले चाहिँ। अब रस बनाउने, हाम्रो आलु पाकिसकेको छ। पुरी चाहिँ यहाँ रेडी भइसकेको छ, एक डालो। एक डालो मस्त पानीपुरी खाने हो, किनेर खानु सकिँदैन, 500मा पनि भुँडी अघाउँदैन होइन। यो त 500को छ। यहाँनिर चाहिँ हाम्रो किमा बनाउनु पर्छ। यहाँ आलु चाहिँ हाम्रो पाकिसकेको छ। वाउ, मस्त यहाँ आलु पाकिसकेको छ। अनि अब चाहिँ हामी पानीपुरी बनाउँछौँ। पानीपुरीको किमाको लागि चाहिँ यो आलु म तास्ने छु। सिमरनले चाहिँ यहाँ फटाफट गोलगप्पे बनाउँदैछ, टार्दैछ।